एकदम नै पर्फेक्ट नेपाली इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले एउटा चाहिँ एकदमै पर्फेक्ट नायक पाएको छ, पाउँदैछ। उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, कति जेन्टल, कति राम्रो बोल्नुभएको छ, एक्सन पनि एकदम राम्रो छ। सिनेमा इन्डस्ट्रीमा म समीर बाबुलाई स्वागत गर्न चाहन्छु र यही फिल्मबाट उहाँ चाहिँ इस्टाब्लिस हुनुहोस् र अब अर्को फिल्ममा पनि आउँदै हुनुहुन्छ बलिदानमा। उहाँले आफ्नो सुपुत्र समीर बाबु, मेरो त अब दाईको हिसाबले भतिजो होइन, लाई इन्ट्रोड्युस गरेर ल्याउनु भएको छ, एक्सन प्रधान चलचित्र बनाउनु भएको छ। म कामना गर्छु बाह्र गाउँको टेस्ट छुट्टै लाग्छ दर्शकलाई होइन, अनि छक्का पन्जाको छुट्टै लाग्छ, यो ज्वाइँ साहबको छुट्टै लाग्छ। यस्ता नायकहरू धेरै पाउनुपर्छ। अब विराजीका छोरा, अब त्यसपछि दीपकजीका छोरा, केदार घिमिरेका छोरा आउँदैछन्, भोलि मेरो छोरो आउलान्, सबै छोराहरूले अब फेरि खानुपर्छ।
जस्तो अब छक्का पन्जा एउटा ब्रान्ड, तपाईँको यसमा टिजरै अब आउँदाखेरि राम्रो छ, पोस्टर अलिक नयाँ छ नि त यसमा, त्यसले गर्दा चर्चामा छ। यता बाह्र गाउँ फेरि विराट भट्टको छोराले गर्दा चर्चामा छ। तिनवटा फिल्म एउटा एउटा कारणले चर्चामा छ होइन। जस्तो छक्का पन्जाको त कुरा भइहाल्यो, बाह्र गाउँको चाहिँ तपाईँले कसरी हेर्नुभएको छ त्यो चलचित्र?
बाह्र गाउँको विषयमा चाहिँ आदरणीय विराज दाई, मैले उहाँसँग किस्मतमा काम गरेको, बिचमा धेरैचोटि म अस्ति बम्बई जाँदाखेरि पनि कुरा भयो, मलाई एकदम माया गर्नुहुन्छ र उहाँले आफ्नो सुपुत्र समीर बाबु, मेरो त अब दाईको हिसाबले भतिजो होइन, लाई इन्ट्रोड्युस गरेर ल्याउनु भएको छ, एक्सन प्रधान चलचित्र बनाउनु भएको छ। म कामना गर्छु बाह्र गाउँको टेस्ट छुट्टै लाग्छ दर्शकलाई होइन, अनि छक्का पन्जाको छुट्टै लाग्छ, यो ज्वाइँ साहबको छुट्टै लाग्छ। चोइस छ धेरै होइन। र मलाई जहाँसम्म लाग्छ यो दसैँमा हामी चाहिँ बरु अलिअलि यताउता मिडियाका कमेन्ट यताउता कुराहरू होला, तर तिनैवटा सिनेमा सफल हुन्छन्, तिनैवटा सिनेमा यो दसैँमा दर्शकहरूले हेर्नुहुन्छ।
जस्तो बाह्र गाउँको कुरा आइरहँदाखेरि समीर भट्ट डेब्यू गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई उहाँको अब एउटा अहिले गीत पनि आइसक्यो, टिजर पनि आइसक्यो?
एकदम नै पर्फेक्ट नेपाली इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले एउटा चाहिँ एकदमै पर्फेक्ट नायक पाएको छ, पाउँदैछ। उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, कति जेन्टल, कति राम्रो बोल्नुभएको छ, गीत हेरेँ, गीत एकदमै पर्फेक्टली नाच्नु भएको छ र एक्सन पनि एकदम राम्रो छ। सिनेमा इन्डस्ट्रीमा म समीर बाबुलाई स्वागत गर्न चाहन्छु र यही फिल्मबाट उहाँ चाहिँ इस्टाब्लिस हुनुहोस् र अब अर्को फिल्ममा पनि आउँदै हुनुहुन्छ बलिदानमा, त्यो फिल्म पनि सफल होस् र नेपाली चलचित्रले यस्ता नायकहरू धेरै पाउनुपर्छ। अब विराजीका छोरा, अब त्यसपछि दीपकजीका छोरा, केदार घिमिरेका छोरा आउँदैछन्, भोलि मेरो छोरो आउलान्, सबै छोराहरूले अब फेरि खानुपर्छ। त्यसैले म समीर बाबुलाई wish you all the best भन्न चाहन्छु।
ओके, अन्तिममा छौँ हामी होइन। जस्तो अब तपाईँ थुप्रै मतलब सिरियलमा पनि तपाईँले गर्नुभयो, फिल्ममा पनि अहिले गर्दै हुनुहुन्छ, अब यति बेला आएर तपाईँ हिरो बन्दै हुनुहुन्छ होइन। योभन्दा अगाडि साम्राज्ञीजीसँग काम गर्नुभयो, अब अहिले नीति शाहसँग काम गर्नुभयो, नीति शाहसँग काम गर्दा चाहिँ कस्तो भयो?
एकदमै रमाइलो। मेरो जीवनमा म आफूलाई सबैभन्दा सानो सम्झन्छु र सबैभन्दा चाहिँ कम जानेको सम्झन्छु। म कहिले पनि अहम गर्दिनँ कुनै पनि कुरामा, त्यो दुईवटा चिज ममा छ। त्यस कारणले म चाहे जोसँग काम गरौँ, उहाँहरूलाई कम्फर्टेबल हुने गरी, आराम हुने गरी, केही तकलिफ नदिकन उहाँहरूभन्दा पहिले पुग्ने गरी म काम गर्छु। त्यस हिसाबले पनि होला नीतिजीले अस्ति एउटा मिडियामा बोल्नु पनि भएछ मेरो विषयमा, यति धेरै तारिफ गरिदिनु भएछ, त्यति धेरै त म होइन होला, तर पनि म उहाँलाई असाध्यै रेस्पेक्ट गर्छु हरेक आर्टिस्टलाई, मभन्दा जुनियरलाई पनि, सिनियरलाई पनि र मसँगैलाई पनि। त्यस कारणले नीतिजीसँग काम गर्दा राम्रो भयो, उहाँ एकदमै इनोसेन्ट हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ, दाइ मलाई पनि भन्नु यस्तो भयो भने भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। जस्तो यो डान्समा पनि म यता नाचिरहँदा उहाँ कुनाबाट कट भन्ने कि दामी दामी दाइ गजब भन्ने हुन्थ्यो, खुसी लाग्छ नि त अब होइन, हिरोइनले राम्रो भनिरहेको छ, डान्स डान्सले राम्रो भनिरहेको छ मलाई, त्यसले गर्दा म अलिकति खुसी भएर नाचेँ। त्यस कारण नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो, एकदमै जेन्युन, एकदमै जेन्टल, थोरै बोल्ने, मिठो बोल्ने, राम्रो काम गर्ने कलाकार हुनुहुन्छ।
नाच्दाखेरि कस्तो भयो त यो? अब तपाईँ हुन त अब भर्खरकै देख्नुहुन्छ, अलिकति उमेर भए पनि होइन, तर नाच्दाखेरि चाहिँ कस्तो भयो त? हिरो भएर अब अहिलेको भर्खरकै हिरोइनसँग नाच्दाखेरि चाहिँ कस्तो भयो?
यो चाहिँ मेरो, मैले नि अब पहिले अलिक थोरै नाच हुन्थ्यो अर्को सिनेमामा, अलिक बढी नाच्न भए नि हुन्थ्यो नि, पाए त नाच्थेँ नि भन्ने हुन्थ्यो, अहिले पुरै पाउँदा कम गाह्रो भयो त। यसको लागि चाहिँ म गम्भीरजीलाई, गम्भीरजीको टिम, यो गीत जब हामीले यो सिनेमाको गीत भनेर सुन्न थालेपछि मलाई तनाव थियो, मैले यसमा कसरी नाच्ने होला भन्ने थियो। फेरि गीत हाम्रो सिनेमाको अर्को एउटा चाहिँ अस्त्र हो होइन, त्यस कारणले चाहिँ मैले गम्भीरजीलाई सर म प्र्याक्टिस गर्छु भनेको थिएँ, उहाँले पनि बोलाउनु भयो, राम्रो गरी प्र्याक्टिस गराउनु भयो। गम्भीरजीको साथीहरू अरू असिस्टेन्ट भाइहरूले पनि नचाउनु भयो, सर राम्रो छ सर, एकदम राम्रो, यसरी गर्नु, वाह सर पर्फेक्ट, ल ठिक छ भन्ने, त्यसरी मलाई यस्तो इन्करेज गर्नुभयो। सुटिङमा पनि जितुजी ल गरौँ भन्नु, अलिकति भन्नु नि सर राम्रो छ है, राम्रो छ, खालि उहाँले यसरी काम लिनुभयो नि, म एकदमै आभारी छु गम्भीरजीसँग।
कतिसम्म टेक खानु पऱ्यो दाइ नाच्दा?
टेक त्यस्तो धेरै टेक पनि लागेन, किनभने प्र्याक्टिस हामीले पहिल्यै गरेका थियौँ, त्यो भएर दुई टेक तिन टेक हेरी हेरी।
ओके दाइ, हस्। अब चलचित्रको पोस्टर, टिजर अहिलेसम्म जति पनि आएको छ सबै राम्रो छ। चलचित्र सुपर डुपर हिट होस् र दाइलाई फेरि अरू चलचित्रमा फेरि अर्को यस्तै नायिकासँग यसरी देख्न पाइयोस्।
Thank you very much. Teaser poster आएदेखि, टिजर आएदेखि आजसम्म पनि हजुरहरूले साथ दिनुभएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूले हामी एउटै विधामा छौँ, हामी छौँ, हजुरहरू हुनुहुन्छ, हजुर हुनुहुन्छ, हामी छौँ। यसलाई राम्रा नराम्रा यो होइन कि नचाहिँदा कुरामा, नभएका कुरामा हामी कहिले पनि नबहक्यौँ। यथार्थ यथार्थै हो, मान्छे यथार्थमै बाँच्नुपर्छ। सानो चिजमा, सानो चिज असफल भइहाल्यो भने, केही भइहाल्यो भने दुखी भइहाल्नुपर्ने पनि छैन, केही कुरा भइहाल्दा प्रफुल्ल भइहाल्नुपर्ने अवस्था छैन। यो इन्डस्ट्री रहे हामी सबै रहन्छौँ, यसै गरी अगाडि हाम्रा क्यामेरा रहन्छन्। त्यसरी यो इन्डस्ट्री बच्नुपर्छ। हामी नेपाली फिल्मलाई चाहिँ माथि लिएर गएर विदेशी फिल्मसँग चाहिँ प्रतिस्पर्धा गर्ने हो। हाम्रो नेपाली फिल्म कोहीसँग नि प्रतिस्पर्धा हुँदैन र गर्नु पनि हुँदैन, किनभने नेपाली फिल्म हाम्रो फिल्म हो। छक्का पन्जा मेरो फिल्म हो, 12 गाउँ मेरो फिल्म हो, ज्वाइँ साहब मेरो फिल्म हो र हामी सबैको फिल्म हो।
हस् त, हस्।
Thank you very much.